अलिकति लोनको कारणले चाहिँ अलिकति गाह्रो गाह्रो बनाइरहेको छ, त्यो मिलाउँछौँ हामी एक दुई हप्तामा। दुईवटै छोरा हजुरसँग बस्ने हो र ठुलो बाबुसँग को हिँड्छ त अघि पछि? ए छन् बाबु छ, अर्को बाबु छ, दुईवटा छोरा। बाबु सानो बाबु त यहीँ बस्छ, बसिरहेछ। ठुलो बाबु कहिले यता बस्छ कहिले उता बस्छ। उसलाई ब्यारेकमा पनि बोलाइरहनु भएको छ, ब्यारेकमा नि उसलाई अब वहीँ बिहानमा मर्निङमा पढाइ, दिउँसो जब भन्ने कुरा गरिरहनु भएको छ, सपोर्ट गर्नुभएको छ, ब्यारेकबाट फुल्ली सपोर्ट छ होइन। इसरीको घर कुन ठाउँमा हो सिस? गोर्खा हो सिस, गोर्खा। कति हेरेछु, कति रहेछ लोन दिदी रे? ए लोन पहिला 12,42,000 थियो, अनि माथि फेरि एक धरम थपेर 15 लाख निकालेको रहेछ। त्यही अब अहिले ब्याजसम्म गएर त्यही 29-30 समथिङ कति छ हाराहारी। त्यो क्लियर नगरिकन बाबुको नाममा ल्याउन मिलेन नि त सिस्टर। अनि त्यो लिएर आएपछि नि अनि बाबुको नाममा प्रयास गर्छौँ हामी। कति रहेछ लोन दिदी भन्नुभएको छ, त्यति लोन छ। लोन कति छ, हामी सबै हेल्प गर्नुपर्छ अरे। बिचरा हुन्छ नि सिस्टर, त्यसरी गर्नुहुन्छ भने गर्नु। म बाबुलाई पनि सल्लाह गर्छु बाबुसँग नि। बिचरा उनीहरूको त कोही पनि छैन कि, उनीहरूको भनेकै हजुरहरू नै हो, हजुरहरू हो, हामी हो होइन, हामी नै हो हजुरहरूको, उहाँहरू नै हो नि। हुन त एक एक रुपियाँ गरेर उ गऱ्यो भने पनि बिचरा 20-30 लाख उठाउनु त ठुलो कुरो हुँदैन नि त। 30-25 लाख त हामीलाई त सामान्य कुरा हो नि त। अब मैले मात्रै 20-25 लाख रुपियाँ हाल्न पनि हेर्नु, मेरो पनि अब घरमा बालबच्चा छन् होइन, बच्चाहरू छन् अब। तर हामीले मागेर चाहिँ मैले चाहिँ माग्दिनँ होइन, मैले चाहिँ हात फैलाउँदिनँ। बिचरा अब फलानाले मागिरे भन्ने हुन्छ नि त, तर कसैले हेल्प गर्छौँ हामी बाबुको लागि, त्यो बाबु हाम्रो पनि बाबु हो भन्नुहुन्छ भने चाहिँ it's okay. त्यसको लागि बाबुको आफ्नै बाबुको नाममा गरिदिनु, पछि ठुलो भएपछि घर बनाउँछन्। हजुर त्यही सोचिरहेछौँ। जग्गा होइन सिस्टर, घरै छ सिस्टर। बाबुको नाममा गरिदिनु, पछि ठुलो घरै बनाएको छ, 3.5 तलाको घरै छ, तर घर चाहिँ अलिक कच्ची टाइपको छ कि, प्लास्टर पनि गरेको छैन, अनि त्यस्तो त्यस्तो टाइपको छ। सबैले सहयोग गरौँ रे। हुन्छ हस्, हजुरहरूले त्यसरी आवाज उठाएर होइन, मैले त यही मिडियाबाटै भन्छु होइन। हाम्रो अब मैले साथ सपोर्ट मलाई हर कुरामा जे गर्न परे पनि उहाँ दिदीहरूले मलाई सोध्नुहुन्छ, मैले पनि सोध्छु उहाँहरूलाई, नबुझेको कुरो नजानेको कुरो। त्यो दुइटा बच्चाको त 17 वर्षको बच्चा छ, अनि अब अर्को 4 वर्षको बच्चा छ। बाबु त मभन्दा बाहेक कोहीसँग मान्दै मान्दैन होइन। हजुरहरूले यो लोन कति छ भन्नुहुन्छ भने म हजुरलाई लोन नै निकालेर चाहिँ हजुरलाई म ट्याक्स गरिदिन्छु। हजुरहरूले यति सहयोग गरिदिनुहुन्छ भने गरिदिनुहोस्। लोन क्लियर गरेको त आज गऱ्यो भने भोलि नै हामीले बाबुको नाम पास गर्न सकिन्छ कि। अहिले अब 1700 जनाले हेर्नुभएको छ होइन। यसको लागि चाहिँ अब हामीलाई अब दिनलाई त धेरै भएन नि त, तर लिनलाई त धेरै नै हुन्छ नि त बिचरा उसलाई त। बिचरा अब उसँग त अहिले त बिचरा अब कहाँबाट के हुनु, त्यही भाडा हो, भाडाको नि पानी बत्ती बिजुलीको तिर्न परिहाल्यो बिचरा। त्यही पनि धारा पुरै भत्किएको छ, अस्ति ढोका फुटाएको रहेछ मारिँदिन पनि इसोरीलाई हानेर। त्यो बाबु लिन जाँदाखेरि त्यो बहिनी बस्छिन् कि एउटा घरमा बहिनी बस्छिन्, अनि बहिनीलाई बाबु माग्यो, उसले पनि दिन छिन् बिचरा। त्यो दिन बहिनी दिएको भए, बाबु दिएको भए त्यो बाबुको उसले 100% उसले हत्या गर्थ्यो कि, उसले बाबुको हत्या गर्थ्यो होइन। त्यो उसले बिचरा बाबु दिन छिन्, त्यो बाबु नदिएको रिसले ढोका फुटाएर टोइलेट फुटाएर हङहङती छ होइन। म हजुरलाई देखाउँला भिडियो, म जान्छु त्यहाँ भोलि कि पर्सि जान्छु, म हजुरलाई सबै भिडियो जानकारी गराउँछु क्या हजुरहरूलाई म होइन। मलाई हजुरहरूले मेरो एकाउन्टमा गर्नु पनि पर्दैन, बाबुहरूकै सानो बाबुको ठुलो बाबुकै उसमा हाले गरेर मैले पनि गर्छु हेल्प, 1-2 लाख त मैले पनि गर्छु कि, म नखाएर म नलाएर पनि गर्छु, म गर्छु। तर सबै सहयोग गर्नु त मैले पनि अब असम्भव छ नि त, बच्चा छन्, अब त्यो भइरहेछ। हजुरले त्यस्तो आवाज उठाएर गर्नुहुन्छ भने हुन्छ। त्यस्तो घर हुँदा पनि सान देखाएर कार चढेर हजुर म हजुरलाई देखाउँछु ल हस्, म हजुरलाई यो चाहिँ मैले एकदम धेरै देखाउनै पर्ने हुन्छ होइन। मैले हजुरलाई चाहिँ मैले एउटा मिडियामा ककनी मिडियामा मैले बोलेको पनि छु। त्यसो मिडियाहरूले मसँग इन्टरभ्यू लिनुभन्दा अगाडि यो घरको फोटो खिचेर सार्वजनिक गर्दा भन्दैछु क्या मैले मिडियालाई। त्यो मैले त बोलेको उनीहरूले ओड काटे कि हाले थाहा भएन होइन। मसँग इन्टरभ्यू लिनुभन्दा अगाडि इसोरी सुत्ने बेड, इसोरी सुत्ने के अरे दराज, इसोरीको लुगा राख्ने दराज, इसोरीको किचन ऱ्याक सबै एकचोटि भिडियोमा पोस्ट गर् त भनेर भनेको थिएँ कि मैले ककनी मिडियामा। हजुरहरूले हेर्न सक्नुहुन्छ क्या, मैले सबै देखाउँछु हजुरलाई। म घरमा भिडियो यसरी नै म लाइभ बसेर पनि मैले देखाउन सक्छु कि हजुरहरूलाई मैले एकचोटि।
त्यहाँ गएर देखाउँछु म हजुरलाई उसले कुन कुन तरिकाको थियो, कसरी बसेको थियो मेरो बहिनी। मैले भने नि यो एकदम रियल कुरा है, यो मान्छे बितेर गयो, मान्छेको बारेमा नराम्रो झुटो कुरा कसैले पनि बोल्न मिल्दैन होइन। मेरो बहिनीले मात्रै हेरिरहेको छ होइन, मलाई सपना नि मुसु मुसु हाँसेर मेरो यो सानो छोरो बाबु म यसरी हामी सँगै छौँ क्या। उसले मुस्कुराउँदै ऊ गयो क्या, अलाप भयो क्या, उसले मुस्कुराउँदै हट्दै हट्दै हाँस्दै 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 टाढा भयो क्या मसँग। उसको आत्मा, उसको शरीर मात्रै जलेको हो, उसको आत्मा हाम्रै वरिपरि नै भड्किरहेको छ होइन। उसले मैले गरेको त्यो बाबुलाई माया उसले देखेकी छ होला होइन, मलाई जहाँसम्म लाग्छ। तर उसले देखेकी छ भने मैले गरेको पनि होइन, फेरि मेरो मनबाटै हो क्या, मेरो भित्री मनबाट। मैले पहिला पनि के भन्थेँ भने त्यसलाई, इसोरी तेरो बाबुलाई, तेरो बाबु त मेरो घरभन्दा बाहिर त कोहीसँग जानै मान्दैन हो है भन्थेँ मैले त्यसलाई होइन। अनि ईश्वरीले दिदी म केही जानी मऱ्यो भने पनि मेरो बाबुलाई तैँले हुर्काउने हो भन्थ्यो क्या उसले। मान त अरूसँग नि मान्छ, अब अम्बिका दिदी हुनुहुन्छ, बहिनी पूजा छ, उनीहरूले पनि पाए निलुम्ला त्यही गर्छन् बाबुलाई। तर मेरो पनि यहाँ सानो सानो बाबु नानी भएको कारणले चाहिँ उनीहरू यहीँ बढी मसँग बढी हुन्छन् क्या बाबु नानी, त्यो भएर हो होइन। अब हजुरले कहिले सपना देख्नुभयो? मैले बितेको छैटौँ दिनमा देखेँ, अनि त्यसपछि त्यही 11 दिनमा देखेको थिएँ मैले, दुईचोटि सपना देखेँ मैले ईश्वरीको लागि, ईश्वरीको बारेमा चाहिँ दुईचोटि सपना देखेँ मैले। दिदी पैसा भनेको कस्तो धन हो, भोलिको दिनमा तपाईँ नराम्रो हुनुभन्दा पहिल्यै राम्रोसँग हो नि। थाहा छ मलाई सिस्टर, एकदम थाहा छ, 100% थाहा छ मलाई। मैले त कुरा उठाउने हो होइन, मैले आफैले भन्दैछु बाबुहरूलाई पनि, बाबु अब कोहीसँग चाहिँ हामीले हात फैलाएर माग्ने कुरा हुँदैन। तिमीहरूलाई कसैले बाबु, अब दुईवटा बाबु मात्रै हो नि त, भित्र आमा छैन, बाउ छैन, दिदी छैन, बहिनी छैन, त्यो दाजुभाइ मात्रै हो होइन। तिमीहरूलाई कसैले म सहयोग गर्छु बाबु भने भने त्यसको लागि तिमीले नाइ नभन। तिमीले सहयोग तिमीलाई उहाँहरूले 1000 रुपियाँ दिनुभयो भने पनि तिम्रो त लाखौँ दुई चार लाख रुपियाँ तिमीसँग हुन्छ, तिमीले पढ्न पाउँछौ, बाबुले पढ्न पाउँछ, राम्रो स्कुल पढ्न पाउँछौ भनेर मैले चाहिँ भनिदिएको छु बाबुलाई। अनि त्यही भएर बाबुले चाहिँ मेरो कुरा उसले इन्कार गर्दैन क्या, छोरोले मान्छ भन्ने कुराहरू मान्छ। अब मलाई पनि त गाह्रो छ नि त, सबै व्यवहार अब टार्नको लागि त पर्सि अब 3-4 लाख पैसा खोजेर ब्यारेकमा त स्कुटीहरूको लोन नबुझाइकन उताबाट पनि पैसा काटेको पैसा पनि पाउँदो रहेछ बिचरा उसले होइन। त्यो त इसोरी दिदीको कतिजना दिदीबहिनी हो अनि तपाईँ कुन चाहिँ हो सिस भन्नुभएको छ। इसोरी दिदीको 4 दिदीबहिनी हो, मैले अघि नै भनिसकेको थिएँ नि त। ईश्वरीको र मेरो हामी एउटै कोखबाट जन्मेको हामी दिदीबहिनी होइन, तर अलग अलग कोखबाट जन्मेको भए पनि एउटै कोखबाट जन्मेको भन्दा पनि 20 भाग बढी माया हामीसँग छ क्या। इसोरी म र म जन्मेको एउटै अल्ला घर पल्ला घर, जन्मेको एकै ठाउँ, हुर्केको एकै ठाउँ, पढेको एकै ठाउँ, खाएको एकै ठाउँ, काठमाडौँ आएपछि झन् बसेको एकै ठाउँ सँगै। अनि त्यसपछि गएर मेरो आमा र ईश्वरीको आमा एकदम धेरै साथी। मेरो आमा पनि बितेको 1 वर्ष भएको छैन। मेरो आमा बित्दाखेरि पनि उहाँ चितवनबाट आमा भेट्न आउनुभएको हो। आमाले मेरो हात आमाको हातमा राखेर, भाउजू मेरो छोरी एउटा मात्रै छ, यसको कोही छैन, यसको घरमा यति टुट्छ म मरेपछि यसलाई घरमा यति खेलाउनु है भाउजू भनेको दिनबाट मलाई आमाले घरमा यति खेलाउनु भएको छ होइन। त्यही भएर मैले यहाँ आमा पाएको छु, मेरो आमाले छोरी पाउनु भयो क्या स्वर्गमा।